आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथि र अन्य अतिथिजनहरू, दुधको दुध पानीको पानी छुट्याइदिन बस्नुभएका निर्णायक मण्डलज्यू र हातमा घडी लिएर समय जनाइदिन बस्नुभएका समयपालकज्यू र यहाँ पाल्नुभएका गुरुवर्ग, शिक्षकवर्ग र यस प्रतियोगितामा मसँग उत्रिनुभएका प्रतिस्पर्धी मित्र र अरू अन्य साथी मित्रले स्वीकार्नुहोस् मेरो श्री बाल प्रकाश आधारभूत विद्यालयको तर्फबाट र म आफ्नो व्यक्ति स्वयंको तर्फबाट मेरो नमस्कार। मानसिक फुर्ती र शारीरिक शक्ति दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मूल नारासाथ फेब्रुअरी महिनालाई आयोडिनयुक्त नुनको महिनाको रूपमा मनाइन्छ। आज मिति 2081 साल फागुनको 15 गतेका दिन यस स्वास्थ्य चौकी जेठबाङको प्रायोजनको श्री सिद्ध माध्यमिक विद्यालय 5 पुराना गाउँको आयोजनामा हुन गइरहेको यस मानव जीवनमा आयोडिनयुक्त नुनको महत्त्व भन्ने वक्तृत्व कलामा भाग लिन पाउँदा म आफूले आफूलाई हर्षित अर्थात् गौरवशाली ठानिरहेको छु। यस कार्यक्रमका प्रायोजन स्वास्थ्य चौकी जेठबाङलाई म विशेष धन्यवाद दिन चाहन्छु। सभा अध्यक्ष महोदय, सर्वप्रथम म पहिले आयोडिनयुक्त नुनको परिचय दिन चाहन्छु। आयोडिनयुक्त नुन भनेको एक लवण हो। यो माटोमा पाइन्छ। जीवजन्तु र मानव शरीरको वृद्धि विकासका लागि आयोडिनयुक्त नुन नभई नहुने एक तत्त्व। मानिस र जीवजन्तुहरू स्वस्थ रहन, पूर्ण रूपमा जिउनका लागि आयोडिनयुक्त र विभिन्न पौष्टिक तत्त्वको आवश्यक पर्दछ। यसमा आयोडिनयुक्त एक खनिज तत्त्व हो। मानिसहरू स्वस्थ रहनका लागि यस आयोडिनयुक्त नुनको जरुरत पर्दछ। गर्भवती महिलाले दैनिक रूपमा आयोडिनयुक्त नुन 5 ग्राममा खाएमा उनीबाट जन्मेको शिशुको वृद्धि विकास धेरै हुने, सम्झाउन सक्ने क्षमता बढी हुने हुँदछ र कम खाएका गर्भवती महिलाबाट जन्मिएका शिशुको वृद्धि विकास कम हुने, सोच्न सक्ने क्षमता कम हुने, पढाइमा कमजोर हुने जस्ता देखा पर्दछ। र आयोडिनयुक्त नुनको मात्रा ज्यादै कमी भएमा हामीहरूलाई गलगाड रोग लाग्न सक्दछ। गलगाड रोग बढ्दै गएर हाम्रो श्वास प्रश्वास नली थिचिएर हाम्रो मृत्यु पनि हुन सक्दछ। आयोडिनयुक्त नुन बालबालिकालाई 12 महिना पुगेपछि अलिअलि खानामा मिसाएर खुवाउनु पर्दछ। यस्तो गरेको बालबालिकाको वृद्धि विकास राम्रो हुने, यताउता हिँडडुल गर्न राम्ररी सक्ने, सोच्न सक्ने क्षमता हुँदछ। तर आयोडिनयुक्त नुन नखाएका बालबालिका यताउता हिँडडुल गर्न अप्ठ्यारो हुने हुँदछ। आयोडिनयुक्त नुन जीवजन्तु लगायतका मानव शरीरमा आवश्यक पर्ने तत्त्व हो। बालबालिका, जीवजन्तु र मानिसलाई आयोडिनयुक्त नुन खाएमा स्वस्थ रहन सकिन्छ। आयोडिनयुक्त नुन खाएर हामीहरू स्वस्थ रहन सक्दछौँ। आयोडिनयुक्त नुन यो समुद्रमा पाइन्छ। हामीहरूले आयोडिनयुक्त नुन खाएमा शरीर स्वस्थ रहन्छ भनेर हामीहरूले त्यसलाई धेरै बढी मात्रामा खाएपछि हामीहरूले विभिन्न रोग लाग्न सक्दछ। यसैले यसलाई उचित ढङ्गले व्यवस्थापन गरेर खानुपर्दछ भन्ने कुरा त धेरै थिए, तर समयलाई पनि मध्यनजर गर्दै म मेरा दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
गौरव गिरीलाई धेरै धेरै धन्यवाद। मानव जीवनमा आयोडिनको महत्त्व भन्ने शीर्षकमा आफ्ना भनाइहरू राखेर यस स्टेजबाट बिदाई भएका छन्। आफ्ना गहकिला तर्कका साथ भाइ गौरव।